दैलेख गुराँसे गुराँस गाउँपालिका। यो चाहिँ घोडाबास आइपुगेका छौँ भन्ने ठाउँ यही हो। अब यो घरकै।
हजुर, आप हो त? ओहो, यो मालके भयो।
आपको नाम? यहाँ बाइकमा चाहिँ मोबिल।
बाटोमा पानी परेर रेनकोट लिँदैछौँ।
श्रीस्थान जाने बाटो यो हो?
होइन।
होइन?
अलि माथिबाट।
माथि। कन्टिन्यू बोल्या बोली हुन्छ यो अध्यक्ष हुनुहुन्छ। भएको यो ज्वाला पनि एकदमै सानो कला शैलीले भरिएको काठे। जय भोले बाबा शङ्कर।
टिका।
देवीको शिर पतन भएर यसलाई श्रीस्थान।
माताको रूप यिनीहरू हो कि होइन? कसले बनाएको, कहिले बनाएको, किन बनाएको, के चिज बनाएको, त्यसरी खोज्नु पर्यो, सोध्नु पर्यो।
पादुकाको पादुका दैलेख गुराँसेदेखि हामी मुभ हुँदैछौँ। हाम्रो रिभ्यू मिटिङमा आएको थियौँ, अब हामी चाहिँ मुभ हुँदैछौँ। मौसम एकदमै पानी पर्ला पर्ला जस्तो भएको थियो। हामी चाहिँ ड्याट्स प्राइड, त्यस पछाडि गएर यो आर्टिस्ट होटेल, त्यस पछाडि चाहिँ दीपक होटेल, तिन ठाउँमा चाहिँ पाँचवटा जिल्लाको साथीहरू चाहिँ बसिरहेको थियौँ। सबै साथीहरू बिहान मुभ हुनुभयो। अब हामी जान्छौँ। हामी चाहिँ दैलेखको श्रीस्थान हुँदै कालीकोटसम्मको यात्रा छ। तपाईँहरू हेर्नुहोला कालीकोट कस्तो हुन्छ, के हुन्छ, तपाईँलाई सबै देखाउँछु। मौसम चाहिँ पुरै यस्तो भइरहेछ, पुरै बादलै बादल, बादलै बादल लागिरह। अब यसलाई बादल भन्ने कि तुवालो भन्ने कि कुहिरो भन्ने के भन्ने। हामी चाहिँ उता ड्याट्स प्राइड केही पनि देखिरहेन। त्यहाँबाट निस्केर यो न्यू आर्टबिस विवेक राउट होटलमा छौँ। अब हामी निस्किँदैछौँ। हाम्रो बाइक चाहिँ यहाँ रेडी छ। अब बिस्तारै हामी निस्किन्छौँ। अनि बाटोमा के हुन्छ गुराँस गाउँपालिका।
चूड़ी के खन्ना कभी रूठी सी लगती, बिंदी भी रोती काजल की रेखा फैल कर बोले, तकदीर मेरी जले। साजन के बिना ये सोलह श्रृंगार।
यो चाहिँ घोडाबास आइपुगेका छौँ।
पहिले चाहिँ यो हुम्ला डोल्पादेखि चाहिँ घोडाहरू आएर चाहिँ यहाँ बास बस्ने ठाउँ।
बास बस्ने ठाउँ।
हुम्ला जुम्ला डोल्पा कालीकोटबाट चाहिँ यहाँ दैलेख तल उहाँ जान भाटापुर जान पर्छ।
विशेष गरी यो चाहिँ दैलेखको ताल पोखरी भन्ने ठाउँ यही हो। अब अहिले यसमा चाहिँ पुरै पोखरी हो, अब जमिरहेछ यसमा।
सावन भी आया बरसा भी बादल, पर मन के बादल न हटे। मांग का सिंदूर फीका सा लगता, चूड़ी भी टूटी सी रही। तेरी हंसी का एक ही झोंका जीवन में फिर रंग भरे। एक जरूरी है
के भयो आपको?
वरना ये सांसें।
लगाइस। यो चाहिँ जिरो पोइन्ट हो।
हजुर, जिरो पोइन्ट हो।
यो चाहिँ अब यहाँबाट चाहिँ दैलेख बजार पुगिन्छ भने यो बाटोबाट हुँदै हामी तल्लो डुङ्गेश्वरसम्म पुग्न सक्छौँ।
तेरे ही नाम की में साजन मेरा जहां ही
यताबाट सुर्खेत जाने बाटो तल्लो डुङ्गेश्वर र दैलेख।
लोगों ने पूछा हाल मेरा तो हंसकर सब कुछ छुपा लिया, पर मेरी पलकें
कस्तो छ आँप?
यताबाट खानु।
आँप ठिक छ रहन्छ?
एकदम स्पेसल।
ल यहाँ हाम्रो बुवाले यो हजुरको आफ्नै आँप हो कि के हो यो?
हजुर आँप हो त।
घरकै?
ओहो, यो मालदेव हो।
आँपको नाम के अरे?
मालदेव।
मालखेत। घरकै? तपाईँ घरको आँप हो?
हजुर घरकै हो। घर।
ए ल ठिक छ। अब यो हामी चाहिँ यसो जिरो पोइन्टमा रोकेर एउटा एउटा आँप खान्छौँ है। आँप राम्रो छ गाइज, यहाँ तपाईँहरू आउनुभयो भने जिरो पोइन्टमा एकचोटि आँप खान चाहिँ नबिर्सिनु होला।
अब यो लास्टै आज यो लास्ट।
आज लास्ट हो? किन नि?
हजुर फाइनल अब सकियो।
किन खान सकियो अब? ल ठिक छ।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ में बस तू ही तू है, बाकी सब
फाइनली अब हामी यहाँ बाइकमा चाहिँ मोबिल यसो हाल्नुपर्ने भयो हुनाले चेनमा हामी चाहिँ माथिल्लो डुङ्गेश्वर पुगेका छौँ। माथिल्लो डुङ्गेश्वरबाट फेरि बिस्तारै अगाडि बढ्नेछौँ।
यो खोला क्रस गरिसकेपछि चाहिँ माथिल्लो डुङ्गेश्वर आउँछ। यो माथिल्लो डुङ्गेश्वर भनेको एकचोटिको एकदमै फेमस बजार हो, ताकि कर्णालीको अञ्चलबाट चाहिँ पहिला यहाँ चाहिँ नुन लिन आउने ठाउँ यो हो। यतैबाट चाहिँ हिँडेर राजापुरसम्म पुगेर चाहिँ मान्छेले नुन ल्याउने गरेको पाइन्छ।
माथिल्लो डुङ्गेश्वर, अब हामी चाहिँ माथिल्लो डुङ्गेश्वरलाई पुगिरहेको छौँ।
पहिले हामी पैदल हिँडेको बाटो हो।
पैदल हिँड्ने बाटो है।
पैदल यहीँ बाटो भएर चाहिँ हामी पिकनिक जान्छौँ पहिले पैदल हिँडेर।
अगर ना आया तो इस जन्म में मैं यूं ही पत्थर बन जाऊं। तेरे नाम की चिता जला कर इस जीवन से विदा हो जाऊं। एक मुलाकात जरूरी है सजन, ये आखिरी अरमान रहे।
अब हामी चाहिँ चुप्रा बजारमा एन्ट्री गरिरहेको छौँ। चुप्रा बजार भनेको एकदमै फेमस बजार हो। एक जमानाको एकदमै फेमस बजार हो दैलेखको। यो बजारसम्म पनि हिँडेर मान्छेहरू आउने गरेको पाइन्छ। यसरी हामी बिस्तारै चुप्रा बजार आउँछौँ। म पनि सानो हुँदाखेरि एकचोटि एक दिन यही बजारमा बास बसेको अलिअलि याद छ।
खिड़की से झांके सूना सा आंगन, राहें तुझे ही तके। सावन भी आया बरसा भी बादल, पर मन के बादल न हटे।
बाटोमा पानी परेर रेनकोट लिँदैछौँ। कति अरे यसको प्राइस?
250 200।
250।
तल माथि उ रहने रहेछ, तल पुरै हुने रहेछ।
ए माथिको मात्रै हो?
ठिक छ, यहाँ छ अरू केही लिने हो?
न अरू के लिनुपर्छ।
रेनकोट लिइसकेका छौँ पानी पऱ्यो हुनाले। अब फेरि अगाडि बढ्छौँ। हामी चाहिँ अहिले चुप्रा बजारमा छौँ। रानी सर के छ?
ठिक छ सर, अब हामी सकभर 6-7 बजीतिर हामी मानुमा पुगिहाल्छौँ।
7 बजे पुग्छौँ होइन त? ल यो बाटो चाहिँ माथि दैलेख बजार जान्छ भने सुन्नु न, श्रीस्थान जाने बाटो यो हो
कता जाने?
होइन, अलि माथिबाट छ।
होइन? माथि बाटो छ। हस् हस् हस्, thank you guys.
अलि त्यो गेट छ नि कोटिला गेटबाट
हामी श्रीस्थान जाने बाटो भनेर चाहिँ झन्डै बाटो भुलेको थियौँ। अब यो बाटो चाहिँ कहाँ जान्छ थाहा भएन। हामी झन्डै लागिसकेका थियौँ, एउटा अटो आइसकेपछि बल्ल भयो। झन्डै
बाटो बिराएर गइसकेका थियौँ हामी।
के कहाँ पुगिन्थ्यो?
अब चाहिँ अटो आएर अटोसँग सोधेर हामीले चाहिँ यो बाटो सही बाटोमा जाँदैछौँ भनेर।
ल अब श्रीस्थान जानको लागि यो पुरै कच्ची बाटो आइरहेको छौँ, तर यो बाटो चाहिँ एकदम बिग्रेको जस्तो लागिरहेछ। योभन्दा माथिको बाटोबाट सिधै दैलेख बजार पुगिन्छ। तपाईँहरू आउनुभयो भने दैलेख बजारमा पुगेर त्योभन्दा बाहिरबाट यो बाटोमा चाहिँ आउनु होला।
अब हामी चाहिँ श्रीस्थान एरियामा प्रवेश गरिरहेछौँ। यो पुलभन्दा उतापट्टि देख्नुभएको चाहिँ यो आर्यघाट हो। यो साइडको मान्छेहरू चाहिँ सबै साइडको चाहिँ मान्छेहरू चाहिँ जलाउनको लागि यहाँ ल्याउने गर्दैछन्। यहाँ चाहिँ नयाँ पुल बनाएर रहेछ अहिले। देखिरहेको चाहिँ उता त्यो आर्यघाट एरिया हो।
फाइनली हामी श्रीस्थान आइपुगिसकेका छौँ। श्रीस्थानमा चाहिँ हामीले दर्शन गर्नेछौँ। तपाईँहरू सुर्खेतबाट आउनुहुन्छ भने चाहिँ यहाँ हामीले जुन वे देखाएको छु त्यो वेमा आउनुभयो भने बन्द छ क्या हो गेट। श्रीस्थान मन्दिरमा, श्रीस्थान मन्दिर यहाँ चाहिँ यो उहरू एकदम
यहाँ ढुङ्गे धारा 5 धारा बनाएको रहेछ, तर पानी छैन।
पानी छैन रहेछ है। अहिले बनायो क्या भर्खर, पहिला थिएन जस्तो लाग्यो है हामी आउँदाखेरि।
पहिले थिएन, त्यति बेला बनाइरहेको थिएन यहाँनिर।
यो चाहिँ हाम्रो हिन्दूको एकदम ठुलो आस्था केन्द्र हो। हाम्रै जुम्लाको चन्द्रनाथ मन्दिरको दियो केही गरेर निभिहालेमा पनि यहाँको ज्वाला चाहिँ लिने गरिन्छ। दैलेख जिल्लाको चाहिँ एकदम धार्मिक पर्यटकीय क्षेत्र हो यो।
पर्यटकीय क्षेत्र
संसारभरिका हिन्दूहरू चाहिँ यहाँ आफ्नो आस्थाको लागि यहाँ आउने गर्नुहुन्छ। यसै क्रममा हामी पनि आज श्रीस्थानमा दर्शन गरेर अगाडि बढ्ने योजनाका साथ यहाँ आएका छौँ। पञ्चकोशी ज्वाला क्षेत्र। गुरु नमस्कार। ल, यो चाहिँ हाम्रो हिन्दूहरूको एकदम सबैभन्दा ठुलो शक्तिपीठ भन्दा पनि हुन्छ। तपाईँहरू पनि एकचोटि यहाँ चाहिँ दर्शन गर्न आउनुहोला। यहाँ चाहिँ हाम्रो ज्वालामुखी भएको मेन मन्दिर चाहिँ यो हो।
ज्वाला बल्ने।
तपाईँले भित्र देख्नुभएको त्यो ज्वाला हो। यो मन्दिरमा चाहिँ हाम्रो अहिलेसम्म ज्वाला बल्या बलै छ, निभ्या छैन। जय श्रीस्थानमा है रक्षा गर्नु पर्यो यो ज्वाला होइन रायन सर?
यो ज्वाला चाहिँ यहाँबाट चाहिँ कन्टिन्यू बल्या बलै हुन्छ यो, तपाईँ देख्न सक्नुहुन्छ। यो ज्वाला के छ सर, यसको बारेमा चाहिँ केही छ भनिदिनु पर्यो
यो विशेष गरी यो परम्परागत हिसाबमा परम्परागत जुन हाम्रो धार्मिक आस्था हो, यसको चाहिँ वैज्ञानिक तरिकाले चाहिँ फरक किसिमले यसको परिभाषित गरिए तापनि हाम्रो परम्परागत पुर्खाहरूले चाहिँ यो चाहिँ ज्वाला चाहिँ यो जति बेला चाहिँ हाम्रो शिवजीको चाहिँ आफ्नो धर्मपत्नी को चाहिँ मृत्यु भइसके पश्चात चाहिँ शिवजी चाहिँ एकदम बेहोस भएर चाहिँ उहाँले सतीदेवीलाई चाहिँ बोकेर ल्याउँदै गर्दाखेरि चाहिँ यो शिर खसेको ठाउँ भनेर चाहिँ श्रीस्थान यसको नाम भनिन्छ भने यहाँभन्दा अलिकति माथि चाहिँ नाभि खसेको भनेर त्यो जुन मृत शरीर थियो उहाँको चाहिँ मृत शरीरको चाहिँ नाभि खसेको भनेर चाहिँ यस्तै गरेर ज्वाला चाहिँ त्यो नाभिस्थानमा पनि ज्वाला बलिराखेको देखिन्छ।
सतीदेवीलाई।
र तर यो अहिलेको वैज्ञानिक हिसाबले चाहिँ यसको परिभाषित कस्तो छ भने यहाँभित्र चाहिँ हाम्रो जुन पेट्रोलियम पदार्थ, ज्वलनशील पदार्थको चाहिँ जुन ग्यास यो दैलेखको क्षेत्रमा, यो क्षेत्रमा चाहिँ धेरै ठुलो भण्डारण छ भन्ने खालको चाहिँ त्यो खालको देखिएको छ। तर हाम्रो परम्परा पुर्खाले भनेको चाहिँ यहाँ चाहिँ त्यो किसिमको चाहिँ सत्यदेवीको चाहिँ यो शिर खसेको ठाउँ भनेर चाहिँ त्यो मृत शरीरको चाहिँ शिर खसेको, बोक्दा बोक्दै शिर खसेको ठाउँ भनेर चाहिँ यो हाम्रो पूर्वजहरूले चाहिँ भनिराखेको चाहिँ स्थान हो।
हस्, thank you, जानकारीलाई धन्यवाद हाम्रो एन्सरलाई। यो चाहिँ सतीदेवीको शिर खसिया ठाउँ हुनाले श्रीस्थान हो। यहाँ चाहिँ एकदमै ज्वाला बलिरहेको हजुरले देख्न सक्नुहुन्छ। यो एरिया सबै ठाउँ चाहिँ ज्वाला बलिरहेछ। अब
ल हेर्नुहोस्, अब यता चाहिँ यो सत्यदेवीको शिर खसेको भनेर चाहिँ हामी चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ आएर जहिले पनि हामीले यसको चाहिँ दर्शन गर्छौँ र यहाँ दर्शन गरेर जाँदा जो दर्शन गरेर जान्छ उसको मनोकामना चाहिँ पुरा हुन्छ भन्ने चाहिँ यो धार्मिक हिसाबले चाहिँ बुझ्ने गरिएको छ। यहाँ बसन्त सरले दक्षिणा राख्नु भएको छ र दर्शन गर्नुभएको छ। त्यसै गरी उहाँको पनि मनोकामना पुरा गराइदिनु होला क्यार। यहाँ श्रीस्थान मैले
ल, यो हाम्रो मेन चाहिँ ज्वाला उत्पादन भएको ठाउँ यो हो।
बल्ने ठाउँ
यहाँ पुरै माथितिर पुरै कालो कालो छ यो ज्वालाले गर्दा। यो ल हाम्रो रायन सरको इच्छा पनि श्रीस्थान माईले चाहिँ रक्षा गरौँ। अब यति भन्दै हामी मन्दिरदेखि बाहिरिएका छौँ। अब योभन्दा ठ्याक्कै उतापट्टि जान्छौँ, त्यहाँ पनि हाम्रो ज्वालाहरू खसिरहेको देख्न सकिन्छ।
यो हामीले भित्र जाँदा चाहिँ यो जुत्ता नलगेर जानुपर्छ, जुत्ता खोलेर जानुपर्छ। यहाँ हाम्रो धार्मिक परम्परा अनुसार आस्थालाई पनि हामीले मान्नुपर्छ।
हाम्रो आस्था होइन। ल अब यहाँबाट ठ्याक्कै अगाडि बढ्दै जान्छौँ। अनि अर्को यो मन्दिरमा पनि हाम्रो ज्वाला छ, तपाईँले देखिरहनु भएको यो मन्दिरमा पनि ज्वाला हो। यो ज्वालाहरू चाहिँ कहिले पनि निप्दैन भन्ने भनाइ छ र यो निप्दैन पनि। यहाँ हजुरले देख्नुभएको यो ज्वाला पनि एकदमै बलिरहन्छ, यहाँबाट निस्किन्छ हजुरको। यो मन्दिरमा पनि यस्तै छ, उता पनि छ नि त। यो क्षेत्रमा विभिन्न मान्छेहरू चाहिँ घुमफिरको लागि आउनुहुन्छ।
यो काठे पुल चाहिँ केही समय अगाडि भग्नावश्यक अवस्थामा थियो र अहिले चाहिँ बनेछ।
अहिले
बनाउने व्यक्तित्वलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो एकदमै पुरानो कला शैलीले भरिएको काठे पुल हो, जहाँ चाहिँ हजारौँ हजार वर्षदेखि एकदमै हाम्रा यस्ता कला संस्कृतिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ हामीले। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सुर्खेत।
सुर्खेतदेखि हो।
हजुर,
यहाँ चाहिँ आन्तरिक पर्यटनदेखि बाहिरी पर्यटन सबैजना आउनुहुन्छ। आज चाहिँ खासै त्यस्तो भिड भएको चाहिँ हामीले देखेनौँ है, नत्र यति भिड हुन्छ यो ठाउँमा
ज्वाला हेर्नको लागि
ज्वाला हेर्नको लागि नै यो ठाउँमा। यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
बलिरहेको छ अलिअलि पर उता।
यहाँ त अहिले के हो, पानी आइरहेको क्या हो?
भित्र बलिरहेको छ, भित्र ऊ भित्र बलिरहेको
कहाँ? ए यहाँ देख्नुभएको यो हजुर देख्नुभएको यहाँ चाहिँ यो ठाउँमा चाहिँ एकदम बलिरहेछ।
ऊ पारी हेर्नुहोस्।
यताबाट पानी आइरहेको भए पनि ज्वाला चाहिँ यो ठाउँमा पनि एकदम बलिरहेको देख्न सकिन्छ। यसरी चाहिँ महादेवको चाहिँ मन्दिर छ यहाँ, महादेवको मूर्ति। जय भोले बाबा शङ्कर। यहाँ चाहिँ महादेवको प्रसाद पनि रहेछ, भाङ महादेवको प्रसाद। यसै गरिकन यो मन्दिरमा हामी यसरी चाहिँ देख्न सक्छौँ विभिन्न घन्टीहरू। अब यसरी हामीले
टिका ग्रहण हुँदैछ हाम्रो गुरुजीबाट चाहिँ नि।
हजुरले चाहिँ हाम्रो यस स्थानको बारेमा चाहिँ केही यसो भनिदिनु पर्यो हजुरले।
यो श्रीस्थान श्री सत्यदेवीको शिर पतन भएर यसलाई श्रीस्थान ज्वाला देवी भनेर पूजा गरिन्छ। कहिलेदेखि बलेको हो भन्ने कुरो हामीलाई जानकारी छैन। अब यो धेरै परापूर्वकालदेखि यस्तै बलिरहेको थियो भन्ने सुनिन्छ। अब त्यही नै हो यहाँको बारेमा।
अनि यहाँ आएपछि चाहिँ इच्छा मनोकामना पुरा हुन्छ भन्ने
मनोकामनाहरू पुरा हुन्छ भन्ने विश्वास छ अहिलेसम्म।
विश्वास छ होइन?
हजुर।
हस् ल, धन्यवाद। ल हाम्रो चाहिँ यहाँ चाहिँ हामी हिन्दू धर्म अनुसार स्थानबाट नाबिसथान जाँदैछौँ। नाबिसथान जाने बाटो पनि राम्रै छ। यहाँ चाहिँ अब हामी नाबिसथान आइपुग्यौँ।
आइगयो। अब
नाबिसथान सत्यदेवीको नाभि खसेको ठाउँ, जुन अघि हामी गएको भनेको चाहिँ श्रीस्थान सत्यदेवीको शिर खसेको ठाउँ हो भने यो चाहिँ नाभि खसेको ठाउँ हो, नाबिसथान। गेट बन्दैछ। के को स्वामीको हो? कत्रो ठुलो हो त यार, तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो स्वामीको रुख छ।
यो चाहिँ नाबिसथान।
नाबिसथान, नाभि खसेको ठाउँ होइन। यहाँ त यो ठुलो के हो यो बने अरू क्या पर्यटनहरू आउनलाई यसो होटल टाइपको पनि बनिरहेको रहेछ यता पर्यटनहरू आउनलाई।
त्यही होला।
यो धारामा चाहिँ पानी खसिएको छ। स्कुल रहेछ क्या यो।
त्यो पढाउने होला कि गुरुहरू पढाउने।
हुन त गाडी अब आइरहेछन्, जस्तो लिक बनाएको ठाउँमा हाल्न सक्यो भने भयो।
दुई दिनसम्म बाइक बस्ने बास त्यो अँध्यारो देखिएन राम्रोसँग, अगाडिको बाइक पनि बल्दैन थियो। चट्टै जाँदै यतै ढिस्ने आने भने
सत्य देवी।
सानो मान्छेलाई पनि त्यस्तै आउनु बनाउनु होला।
यहाँ पनि ज्वाला बलिरहेछ।
एक उता लगाइदिनुहुन्छ अरे त्यो। उता फर्किने नि कि
अच्छा, यो मन्दिरबाट फेरि यहाँ देख्नुभएको यो सबै।
कसले कहिले कसरी किन के बनायो यहाँ भेटिनुपर्छ भन्ने आउला, हामीले भेटिँदैन। यी सत्यदेवीको रूप, पार्वतीको रूप, सीताको रूप, माताको रूप, यिनीहरू हो कि होइन? उहाँहरू हामी टुवाक्क भन्छौँ कहाँ त अहिले त यो रूप कसको हो? सत्यदेवी भने पनि यता एकछिन जानु होला है। सत्यदेवी भने पनि उहाँकै रूप हो। पार्वती देवी भने पनि कसको हो? कसले खोजी गरिरहेको छैन, कोही भन्दैन। तेरी स्वास्नी त मेरी स्वास्नी, तेरी जोली। यहाँको अनि यो त्यो कसले बनाएको, कहिले बनाएको, किन बनाएको, के चिज बनाएको, त्यसरी खोज्नु पऱ्यो, सोध्नु पऱ्यो हजुरको।
ल ल गुरु, यो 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 यसको बारेमा भनिदिनु पर्यो, यसको बारेमा।
ए छिटै छिटै फटाफट। यो यहाँभित्र हामी थाहा पाउँदैन हजुर, तपाईँ आफै थाहा पाउनुहुन्छ, आफै भन्नु, तपाईँ हामीभन्दा पहिले।
अब यसरी हामी चाहिँ नाभिस्थानबाट पनि फर्किरहेको अवस्था हो। नाभिस्थानबाट फर्किसकेपछि पानी पनि पर्न थालेछ गाइज। अब हामी लाग्छौँ।
अब हामी यताबाट चाहिँ पादुकातिर लाग्दैछौँ। पादुका लागिसकेपछि श्रीस्थान, नाबिसथान,र पादुका तिनटाको चाहिँ यात्रा पुरा हुन्छ। हामी पादुका पुगेर
यो चाहिँ पानीको कुवा पादुकाको, तपाईँले देख्न सक्नुहुन्छ। पादुका पानीको कुवा। यस्तै यो मन्दिर, यो चाहिँ सत्यवतीको पाउ खसेको ठाउँ।
बाटो चिप्लो छ।
यहाँ पाउ खसेको होइन सत्यदेवीको,
हजुर हो।
यस्तो रहेछ होइन, यहाँ पनि त्यही स्टाइलको धारा रहेछ।
यतापट्टि गोरखनाथ, यहाँ पाउ खसेको माथि सत्यदेवीको पाउ त त्यही माथि त्यही हो होइन, माथि।
जय हो जय जय श्री गोरख।
जय गोरखनाथ।
यो होम गर्ने हो क्या हो?
हजुर
होम गर्ने
जय।
जाउँ त।
यो सत्यदेवको पाउ खसेको ठाउँ।
सत्यदेवीको यो चाहिँ पाउ खसेको ठाउँ। पादुका मन्दिर।
मेरो विचारमा यहाँ पहिले ठुलो मन्दिर थियो, ढुङ्गा ठाउँ ठाउँमा राखेको जस्तो लाग्यो मलाई, होइन?
त्यो हुनसक्छ।
यसरी चाहिँ हाम्रो आजको यात्रा सकिएको छ। दैलेखको श्रीस्थान, नाबिसथान, पादुका सबै ठाउँको यात्रा सकिएको छ। यसरी हामी अब लाग्दैछु। तपाईँहरूलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भनेपछि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you, bye.